सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकको दोस्रो दिन अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भए। लामो प्रतीक्षा र पटक पटकको स्थगनपछि बल्ल तल्ल सुरु भएको बैठकको ओली नआएपछि नेकपाका नेताहरू आक्रोशित भएका छन्। कतिपय नेताहरूले ओली अराजनीतिक संस्कार प्रदर्शन गरेको टिप्पणी समेत गरेका छन्। उसो त बैठकका लागि ओली मनाउन नेताहरूले ठूलै सङ्घर्ष गर्नु परेको थियो। वैशाख 10 गते 20 जना स्थायी कमिटिका सदस्यहरूले लिखित रूपमै बैठकको माग गरेपछि पहिलो पटक वैशाख 25 गतेका लागि मिति तोकिएको थियो। तर बैठकको एक दिन अघि एजेन्डा तय गर्न भन्दै बोलाइएको सचिवालय बैठकमा अध्यक्ष ओली बाहिरिएपछि स्थायी समिति अनिश्चित भएको थियो। त्यसको विरोध भएपछि वैशाख 31 गतेका लागि अर्को मिति तय गरियो। तर ओली कोरोनाको कारण देखाउँदै अनिश्चितकालका लागि बैठक स्थगित गरिएको थियो। अन्ततः बुधबारबाट बैठक सुरु भयो। तर पहिलो दिन नै अध्यक्षद्वय र वरिष्ठ नेताहरूबीच घोचपेच र आलोचना सुरु हुन थाल्यो। बैठकमा अध्यक्ष ओलीले बोलिरहँदा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पटक पटक उनको प्रतिवाद गरेका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि उनको कडा आलोचना गरे। ओलीले सरकार र पार्टी राम्ररी सञ्चालन गर्न नसकेको उनको भनाइरहेको थियो। एक स्थायी समिति सदस्यका अनुसार प्रचण्डको आलोचनाका कारण ओली रिसाएका थिए। उनका अनुसार बुधबारको बैठक सकिने बित्तिकै ओलीले प्रचण्डलाई भनेका थिए, तपाईको अभिव्यक्तिले म निराश भएको छु। पहिलो दिन नै चुनौती महसुस गरेका प्रधानमन्त्री ओली दोस्रो दिन बैठकमा सहभागी नै भएनन्। ओलीलाई पार्टी र सरकार आफूले राम्ररी सञ्चालन गरिरहेको भ्रम छ ती नेताले भने। त्यसैले बैठकमा आलोचना हुँदा उनले असहज महसुस गरेको हुन सक्ने ती नेताको भनाइरहेको छ। बुधबारको बैठकमा जसरी अध्यक्ष प्रचण्डले उहाँको आलोचना गर्नुभयो त्यसलाई हेर्दा आजको बैठकमा अन्य सचिवालय सदस्यहरूले पनि आलोचना गर्ने सम्भावना थियो, ती स्थायी कमिटिका सदस्यले भने। त्यसैले अध्यक्ष ओलीले असहजिलो महसुस गर्नुभएको हुन सक्छ। तर प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने आफूले बोलाएको बैठकमा सहभागी हुन ओलीले असहज मान्नुपर्ने कुनै कारण नभएको बताएका छन्। केन्द्रीय कमिटिको बैठकमा पनि उद्घाटन र समापनमा मात्र प्रधानमन्त्री उपस्थित हुनुभएको हो। त्यस समय राम्रो हुने र अहिले नराम्रो हुने अवस्था होइन, थापाले भने। यो बैठक पनि प्रधानमन्त्रीले बोलाउनु भएको हो, त्यसमा असहज महसुस गर्नुपर्ने केही कारण र अवस्था पनि छैन। अन्य काममा समेत व्यस्त रहनु परेकाले उपस्थित हुन नसक्नु भएको हो। एक दिनको विश्रामपछि शुक्रबार बिहान 11:20 सुरु भएको बैठकमा प्रधानमन्त्री ओलीलाई नदेखेपछि स्थायी कमिटिका सदस्यहरूले बारम्बार प्रश्न उठाएका थिए। ओलीले बैठक चलाउँदै गर्नुहोस्, म पछि आउँछु भन्ने सन्देश पठाएको प्रचण्डले बैठक सुरु गरेका थिए। बैठक सुरु गर्दै गर्नुहोस् भनेर प्रधानमन्त्रीले सन्देश पठाउनु भएछ। बैठक सुरु भएको थियो, तर प्रधानमन्त्री अन्तिम समयसम्म पनि आउनु भएन, स्थायी कमिटी सदस्य रघुजी पन्तले भने। अष्टलक्ष्मी शाक्यले प्रधानमन्त्री नभएको बैठक खल्नु भएको टिप्पणी गरेका थिइन्। प्रधानमन्त्री बैठक राख्न खोज्ने हुन्न, छल्न खोज्नुहुन्छ, बैठक राखेपछि अनुपस्थित हुनुहुन्छ। शाक्यलाई उद्धृत गर्दै एक नेताले भने, प्रधानमन्त्रीलाई सुनाउनु पर्ने कुरा थुप्रै थियो, उहाँ अनुपस्थित हुँदा बैठक नै खल्लो भएको छ। त्यस्तै भीम रावल सहितका आधा दर्जन नेताहरूले यसबारेमा प्रश्न गरेका थिए। तर सल्लाहकार थापाले बैठकमा उठेका सबै कुरा नेताहरूले प्रधानमन्त्री ओलीलाई सुनाउने बताएका छन्। प्रधानमन्त्री ओली अनुपस्थित भएपछि बैठकका कार्यविधि परिवर्तन गरिएको थियो। सचिवालयका सदस्यहरूले धारणा राख्ने भए पनि शुक्रबारको बैठकमा स्थायी कमिटी सदस्यलाई बोल्न दिएको थियो। 18 जना स्थायी कमिटिका सदस्यहरूले सीमा समस्या र समाधानको विषयमा धारणा राखेका थिए। लिम्पुवा धुरा सहितको भूभाग समेटेर नयाँ अध्यावधिक गर्ने काम भइरहेको भन्दै सदस्यहरूले भूमि फिर्ता गर्न कूटनीतिक प्रयासलाई तीव्र गर्नुपर्ने बताएका थिए। प्रचण्डले भनेको कुरालाई लिएर प्रचण्डलाई तपाईको कुराले निसार्छु भनेका ओली बैठक नै छोडेर हिँडेका छन्। सत्तारूढ नेकपाको स्थायी समिति बैठकको दोस्रो दिन अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भए। लामो प्रतीक्षा र एक पटक पटकको स्थगनपछि बल्ल तल्ल सुरु भएको बैठकमा ओली नआएपछि नेकपाका नेताहरू आक्रोशित भएका हुन्। कतिपय नेताहरूले ओली अराजनैतिक स्वीकार संस्कार प्रदर्शन गरेको टिप्पणी समेत गरेका छन्। उसो त बैठकका लागि ओली मनाउन नेताहरूले थुप्रै सङ्घर्ष भने गरेका थिए। आजको दिनमा उनी उपस्थित हुन्छन् कि हुन्नन् त्यो भने हेर्न बाँकी रहेको छ।